सानो घर हो होइन, चर्च मात्रै। अनि यो फिनमार्क चाहिँ पहिला दोस्रो विश्वयुद्धमा सबै जर्मनले जलाइदिँदाखेरि एउटा मात्रै घर बाँचेको थियो, त्यो चाहिँ यो चर्च बाँचेको थियो। यो चाहिँ अब उनीहरूले आफ्ना ती अस्त्र शस्त्रहरू त्यहाँनिर राखेको थियो, त्यही भएर यो चाहिँ बच्यो। अरू चाहिँ सबै यहाँ जलाएको थियो, यो सबै खरानी थियो। यो 1946देखि यता बनेका घरहरू हुन् यहाँनिर सबै। त्यति बेला यहाँका मान्छेहरू सबै यहाँबाट खेदिएर साउथ नर्वेतिर गएर बसेका थिए। कति कति ढुङ्गाको चेपचापमा लुकेर बसेका थिए, माछा खाएर बाँच्थे, आलु। अनि यहाँको एउटा अचम्मको हिस्ट्री छ, यहाँनिर दुई खालका मानिसहरू छन्। नर्वेजियन नै पनि दुई खालका छन्, जस्तै अब एक सामी जाति भयो भन्ने छ, त्यो चाहिँ अलि भोटे जाति हो, जसले रङ्गी बिरङ्गी लुगा लाउन चाहन्छ, जो हाम्रो जस्तै ढुङ्गा पूजा गर्छ, यो नेचरलाई एउटा भगवान् मान्दछ। हामी जसरी रुख बिरुवा बोट बिरुवालाई भजन के अरे भगवान् मान्दछौँ, त्यसरी यिनीहरूले पनि मान्दछन्। र यहाँ हुने जति नर्वेजियन छन् उनीहरू चाहिँ विशेष क्रिस्चियन छन्। कोही कोही अब बुद्धिस्टहरूमा लागेर हिन्दूमा पनि दुई तिन परिवार छन् यहाँनिर नर्वेजियनहरू लाग्दैछन्, कतिजना राम्रै छ, अरू यस्तै यस्तै भएर यहाँ जस मिक्स खालको पपुलेसन छ यहाँनिर, जनसङ्ख्या चाहिँ एकदम मिक्स छ।
अनि दाइ, अनि यो दिउँसै अँध्यारो हुँदो रहेछ नि, यो चाहिँ कति महिनासम्म हो?
यो दिउँसो अँध्यारो चाहिँ जस्तै अब हामी पोलर नाइट हो होइन, त्यो नोभेम्बर 21 तारिकसम्म हामीले घाम देख्छौँ। 22 तारिकदेखि हराएका घाम जनवरी 21 तारिकसम्म अँध्यारो हुन्छ। जनवरी 22 तारिकको दिन चाहिँ हामीले फेरि घाम पाउँछौँ। त्यो जनवरी 22 तारिक देखिएको घाम चाहिँ हामीले 1-1.5 घन्टादेखि 2 घन्टासम्ममा हराउँछन्। अनि त्यहाँबाट 23, 24 हुँदै हुँदै अलिअलि अलिअलि गर्दै बढ्दै जान्छ। र जुनको 22-25 तारिकदेखि उता चाहिँ फेरि घाम लागेको लागेको गर्छ। राति 11:55 भएपछि घाम अस्ताए अब हराउँछन् जस्तो हुन्छ, पहेँला हुन्छन् घाम। अनि अब अस्ताए घाम अस्ताउँछन् अस्ताउँछन् भन्दा भन्दै 12 बज्दाखेरि ठ्याक्कै झुल्किन्छन् फेरि बिहानको।
ए हजुर हजुर। अब यो चाहिँ मैले देख्न पाइनँ होइन।
भनेपछि
अब अहिले म आएको मौसममा चाहिँ अँधेरै देखेँ मैले, किनभने र पनि धेरै मान्छेले महसुस गर्नुपर्ने हरेक मान्छेका विभिन्न ऊ हुन्छन्।
हजुर
मैले पनि महसुस गरेँ, दिउँसो पनि अँध्यारो हुने ठाउँ देखेँ होइन।
हजुर,
खुसी लागेको छ। त्यसमा पनि तपाईँहरू नेपालीहरू, भुटनिस नेपालीहरू देखेर एकदमै झन् धेरै खुसी नलाग्ने त कुरै भएन। अब त नर्वेजन नै भन्नुपर्छ होला होइन, भुटनिज भन्नु मिलेन होला, किनभने तपाईँहरू भुटानबाट नेपाल बस्नुभयो अनि नेपालबाट।
हामी जन्मजात हामी भुटानी हौँ। जस्तै अब नेपाली भाषा बोलेर हाम्रा पिता पुर्खाहरू नेपालबाट गएको हुनाले गर्दा हामी भुटानमा बस्दा पनि हाम्रो नेपाली भाषालाई संस्कृतिलाई मानेर ल्याएको हुँदाखेरि हामी नेपाली भाषी भुटानी भनेर चिनिएका थियौँ भुटानमा पनि। र यहाँ पनि अब हामी नेपाली भाषी, हाम्रो मदर टङ चाहिँ नेपाली हो, तर पनि हामी भुटानबाट आएको भनेर भन्ने गरेको छ। त्यसले गर्दाखेरि विशेष भुटान एकदम सानो राष्ट्र भएको हुनाले गर्दाखेरि धेरैले चिन्दैनन्। त्यसले गर्दा विशेष हामीले चिनाउनु पर्दाखेरि हामी नेपाली भनेर भनिदिँदै राम्ररी चिन्छन्। र पनि हामी भुटानी भन्नै रुचाउँछौँ। हामी भुटानबाट आएको, हामीलाई नेपालको धेरै थाहा छैन। हाम्रा जतिजना भाइ बहिनीहरू नेपालमै आएर जन्मेका छन् उनीहरूले चाहिँ भुटान नजानेको हुनाले गर्दा म त नेपाली हो, म भुटानी होइन पनि भन्छन्। तर हामी जतिजना बुझ्ने मान्छेहरूले चाहिँ हामी भुटानी हो, हामी हाम्रो जग्गा जमिन हाम्रो राष्ट्रियता भुटानमा छ, त्यसले गर्दाखेरि हामी भुटानी हौँ भन्छौँ। यहाँनिर हामीले पासपोर्ट पाएर नर्वेजियन भए तापनि हाम्रो काम गर्ने तरिका, खाने, हिँड्ने, लाउने नर्वेजियन हुन सक्दैन।
ए हजुर
जहिले पनि हामीले नर्वेजियन पासपोर्टमा हामी नर्वेजियन छौँ। अहिले नर्वेजियन भएको 1-1.5 वर्ष भइसक्यो, र पनि हामी भुटानी नै हो। हामी भुटानी पाराले नै बाँच्न सक्छौँ भन्ने छ।
हजुर। अनि देख्दाखेरि दाइ सुरु सुरुमा त तपाईँहरूलाई धेरै अप्ठ्यारो लाग्यो होला है, बस्नलाई, हिउँको पनि पहाड पहाड देखिने होइन यो ठाउँमा। अब म चाहिँ पहिलोपल्ट यस्तो देखेँ, हिउँको घरमाथि पनि थुप्रै थुप्रा, अनि यहाँको मान्छेहरू कसरी हिँड्नुभयो होला, सानो सानो भर्खर जन्मेको बच्चाहरूलाई पनि
ठाउँमा इग्लो हाउसहरू हुन्छ, हिउँका टुक्रा टुक्रा घर हुनुहुन्छन् भनेर सोचे पढेका थियौँ। र अनि त्यो अहिले कसरी हुन्छ, हुँदैन, त्यस्तो हुँदै हुँदैन भन्ने जस्तो लाग्थ्यो पहिला पढ्दाखेरि। अहिले भोग्दै जाँदाखेरि चाहिँ अब हामी आफै त्यही ठाउँमा आएछौँ। अब रातिको राति हुन्छ, दिउँसोको दिउँसो हुन्छ। अब 6-7 महिनासम्म दिनको दिनै भइरहन्छ, घाम लागिरहन्छन्। अब 2 महिनासम्म रातिको राति हुन्छ, 62 दिन। अब त्यस्तो देखेर अनि यस्ता हिउँका रासहरूमा अब बाँच्न सकिँदैन होला जस्तो लाग्थ्यो पहिला हामीलाई, एकदम डर लाग्थ्यो। अझै पहिलो आएको साल त हामी 28-29 डिग्री माइनस गइदियो। अनि हैट यस्तोमा त फ्रिज हुन्छ होला, अब 0 डिग्रीमा फ्रिज हुन्छ भन्ने लाग्थ्यो। तैपनि काम गऱ्यौँ, असै यस्तो यता त्यता गरियो। अब कसरी हुन्छ, त्यति बेला नेपाली पनि थिएनन्, हामीले फोन गर्नु पर्थ्यो, फोन गरेर चाहिँ नेपाली बोल्नु पर्थ्यो। त्यस्तो अवस्थाहरू थिए, हामीलाई डरलाग्दा अवस्थाहरू थिए। अहिले चाहिँ हाम्रा भाइ बहिनीहरू अब जति सक्दो हामी नर्वेजियन पढे पनि घरमा नेपाली बोल भनेर नेपाली नै प्राथमिकता दिन्छौँ।
मैले पनि देख्नमा आएँ होइन, सुने।
अनि धेरै बच्चाहरूले नेपाली बोल्छन्। अब यो हामी हिउँमा जन्मेको, हिउँमै बाँच्न सक्छौँ भन्छन्, तर पनि अब मैले जान्दासम्म हामी टुप्पाबाट पलाएको होइन, हामी जराबाटै पलाएको हो। त्यसले गर्दाखेरि हामीलाई नेपाली भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, धर्म कर्म मानेर बसेका छौँ यहाँनिर हामी।
अनि यो एकैछिन मैले दाईको कुरा रोकेँ। धर्म कर्म भन्दाखेरि आज गणेश, आज मङ्गलबारको दिन पर्यो होइन, गणेशकै भजन पनि बजिरहेको हुँदाखेरि एकदम खुसी लागिरहेछ, किनभने भगवान्को नाम लिने अनि भगवान्को भजन कीर्तनहरू गर्ने पनि गरिँदो रहेछ यहाँ होइन।
हजुर,
भजन अत्याधिक मात्रामा म धेरैजनाको गाडीमा चढेँ, सबैले भजन कीर्तन चाहिँ राखिरहेको पनि देखेँ मैले। तर तपाईँहरू नर्वेजन र भुटनिज पर्नुभयो, तर नेपाली परम्परालाई नै भुल्नु भएको छैन नि त।
होइन
यो कुरालाई के भन्नु?
होइन, अब त्यो त अब हामी हिन्दू राष्ट्र नेपालका मान्छे हौँ होइन। अब हिन्दू राष्ट्रमा हुर्के, धर्मनिरपेक्ष भयो र पनि धर्मनिरपेक्षता भयो अब त्यो, तर हिन्दू धर्म मान्नेहरूलाई त हिन्दू राष्ट्रै छ नि।
पहिलाको हिन्दू राष्ट्र, अहिले त धर्मनिरपेक्ष छ, तर अनि हिन्दू राष्ट्र चाहिँ हुन्छ।
अब देखिनो पेपरमा भए तापनि पेपरमा त जे पनि भएको छ नि नेपालमा। अब जस्तै अब कानुनमा लेखेका कतिवटा कुराहरू कहाँ पालन भएका छन् र?
छैन छैन। ल, मिठो कुराकानी भयो तपाईँसँग एकैछिन यात्राको क्रममा होइन दाइ। फेरि हाम्रो त्यो काम सिध्याइसकेपछि यहीँ हो हाम्रो।
हुन्छ, हो यहाँ हो।